14th of February 2026, so it's Valentine Day है। सो ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु सबैजनालाई। सो या आज म रियाक्ट गर्दैछु को छ र बाई जन राई, वान अफ my favourite हुनुहुन्छ उहाँ चाहिँ। अनि I hope that तपाईँहरूले हेरिसक्नुभयो होला यो सङ चाहिँ। सो हेर्नु भएको छ भने चाहिँ गएर ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, गएर चेकआउट गर्नु होला। सो या रियाक्ट गरिदिउँ को छ र। Okay, let's go. Let's
यहाँ म टक्क हेर्नु नि, यो देख्नुभयो नि म। हाई गर्नु त। हाई। ल सुन्नु न, म तपाईँलाई एउटा क्वेसन सोध्छु। हामी अस्ति पनि कुरा त गरिरहेको हुन्थ्यौँ होइन। तपाईँले बिहा नगर्नु भएको भए त्यति चाँडो होइन, तपाईँको पनि सपना थियो नि त। अब जस्तै मलाई एउटा सिङ्गर हुनु मन थियो, तपाईँलाई के हुनु मन थियो भन्नु त? भन्नु न, किन रुको फेरि?
यो चाहिँ एउटा आमाको इमोसन हो नि त होइन। सो एउटा क्वेसन गर्छु म तपाईँहरूलाई होइन। सो के तपाईँहरूले होइन तपाईँको आमालाई सोध्नु भएको छ कि तपाईँलाई बिहा नगरेको भए के बन्ने इच्छा थियो भनेर? सो सोध्नु भएको छैन भने चाहिँ यो भिडियो यहीँ नै छोडेर गएर तपाईँले सोध्ने क्या तपाईँको आमालाई, सो तपाईँलाई के बन्नु इच्छा थियो भनेर। सो तपाईँको आमाको रियाक्सन के हुन्छ, उहाँको स्टोरी सुन्नुहोस् के भन्छ क्या। सो ब्युटिफुल, यसले हामी सबैलाई एउटा मेसेज पनि दिइरहेको छ। सो हामीले बुझ्नुपर्छ क्या त्यो कुरो।
रुइदिनु पर्छ। किन रुको? तपाईँको सपना चाहिँ के थियो त बिहा नगरेको भए? किन रोको? भन्नु न, भन्नु।
र टक क्या आमासँग।
अब रुएरै पुरै भिडियो लामो बनाइदिने भयो। के हो? के अलिक अलिक ठुलो स्वरमा भन्नु त, के हुनु मन थियो अरे?
ल।
अनि त्यो सपना अहिले अब कसले पुरा गर्दैछ तपाईँको लागि? उसलाई तपाईँलाई नर्स भएको हेर्न मन छ होइन? ठिक छ, अब उसलाई जसरी भए पनि नर्स बनाउँछु म बहिनीलाई। तपाईँले देख्नुहोस् न बहिनी नर्स हुँदाखेरि तपाईँलाई आफू नै नर्स भएको जस्तो महसुस। अब तपाईँले मलाई कति वर्षमा पो पाएको हो? 16मा।
16 अन्त।
15मा बिहा गरेको होइन? 15 वर्षमा। अहिले पनि चान्स पायो भने नर्स पढ्नु मन लागेको छ? भन्नु न।
कस्तो एकदम प्राइसलेस रियाक्सन क्या आमाको। अब अहिले पनि चान्स भयो भने नर्स पढ्ने त भने क्या, त्यो एकदम प्राइसलेस हुन्छ नि, यसको कुनै मूल्य छैन क्या। सो ब्युटिफुल। भिजुअलमा म्याट स्टुडियो, म्याटी हो, म्याट हो कि म्याटी हो यो? यो यसको एकदमै हुन्छ हौ, मलाई अलिकति स्टाइलाइज हुन्छ नि क्या भिडियोहरू। अनि नेपालबाट अहिले प्रायः म्युजिक भिडियोमा युज हुने हाम्रो चिनोटेल्स प्रोडक्सन अनि म्याट स्टुडियोज छ होइन, दुईटाको भिजुअल्स आकाश पातालको हुन्छ नि। यता चिनोटेल्सको एकदमै एउटा इमोसन हुन्छ, अनि यता यसको पनि ब्युटिफुल हुन्छ, तर उहाँको चाहिँ अलिक स्टाइलाइज हुन्छ नि क्या, त्यस्तो टाइपको लाग्छ भिजुअल्स क्या। सो थोमस जी मलाई डाइरेक्टर है। थोमस जी।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने?
फ्ल्यासब्याकमा। ब्युटिफुल हौ कम्पोजिसन।
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने? तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
चाहिँ यति सफ्ट लाग्यो क्या मलाई, यति साह्रो ब्युटिफुल कम्पोजिसन होइन। त्यो पर्टिकुलर एउटा गिटारको हिसाबमा अनि उहाँले एकदमै त्यो आफ्नो आमालाई सम्झेर गर्नुभएको रहेछ क्या कम्पोजिसन। यति साह्रो सफ्ट, यति साह्रो ब्युटिफुल भोकल होइन, एकदमै सबै आमाहरूलाई सम्झेर एउटा ट्रिब्युट जस्तो भनौँ न। सो ब्युटिफुल क्या कम्पोजिसन पनि दामी, एकदमै soft. It's kind of feel good song हुन्छ नि क्या, एकदमै यो एकदमै फिल गुड गरेर एकदमै चिल भएर सुन्ने होइन, एउटा साथसाथमा इमोसनल पनि बनाउने। So beautiful beautiful composition.
आकाश छुने रहर तिम्रो पनि कति होला, एक्लै
यो ट्रान्जिसनले धेरै कुरो भनिदियो क्या।
कति होला, एक्लै बस्दा आँसु,
यो उहाँको यो टेक्निक चाहिँ ओभर मनपर्छ मलाई।
एक्लै बस्दा आँसु नयनबाट झर्दा पीडा हुन्छ।
सेभिङ्स क्या नानीको लागि। गिटारको पार्ट एकदम ब्युटिफुल।
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा। रा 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 रा।
जोन राईले मात्रै गर्नु सक्छ यो चाहिँ। उहाँको हाई नोट।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने, तिम्रो मनका कुरा, तिम्रो मनका कुरा सबै सोधिदिने।
थॉमस जिएम। कलर्सहरू ब्युटिफुल हुन्छ उहाँको भिजुअल्समा क्या। सो थुप्रै कामहरू देखिसकेँ क्या थोमस जिएमको, अनि ब्युटिफुल क्या। मैले भने जस्तो चिन्डो टेल्स प्रोडक्सन अनि म्याड स्टुडियोज होइन, दुइटा चाहिँ मलाई एकदमै मनपर्ने प्रडक्सन हाउस भनौँ न अहिले प्रायः म्युजिक भिडियोजहरूमा। सो उहाँहरूको यति ब्युटिफुल आर्ट देखाइराख्नुपर्छ हामीलाई क्या। सो दामी। सो यहाँनिर डिओपी सबैजना रहेछ है, हामीले हेर्न सकिहाल्छौँ। कलर पनि उहाँको रहेछ। सो त्यो ब्याकिङ भोकल्सहरू, त्यो हार्मोनाइज गरेकोहरू क्या, ब्युटिफुल थियो। सो इन्टायर टिमलाई ह्याट्स अफ है। अनि ब्युटिफुल अमेजिङ आर्ट लिएर आउनुभएको छ। सो एभ्री टाइम जोन राईज्यू जब आउनुहुन्छ होइन, उहाँले आफ्नो आर्ट लिएर, सो एउटा हुन्छ नि भोकल वाइज चाहिँ उहाँले एउटा बेन्चमार्क सेट गरिदिनुहुन्छ एभ्री सङमा जस्तो लाग्छ क्या। सो उहाँको सङहरू लाइभ पर्फर्म गर्नु चाहिँ अब धेरै साह्रो पर्छ जस्तो लाग्यो मलाई चाहिँ। उहाँको त्यो हाई नोट हुन्छ नि क्या, त्यो हाई नोट अचिभ गर्नु चाहिँ एकदमै साह्रो पर्छ। हाई नोटमा उहाँले जुन जस्तो प्रकारले दिनुहुन्छ फेरि यति साह्रो ब्युटिफुल हुन्छ, मेलोडियस हुन्छ नि क्या। सो उहाँको त्यो एकदमै त्यो युएसपी मलाई त्यही लाग्छ क्या। So beautiful. So अहिलेको टाइमको लिसनर्सहरू छ नेपाली म्युजिक होइन, एकदमै लक्की भन्न चाहन्छु। अनि जोन राईज्यूहरू जस्तो, जोन राई पूर्ण राईज्यूहरू जस्तो आर्टिस्ट हुनुहुन्छ होइन। अनि हाम्रो टाइममा चाहिँ अहिले जोन राईज्यू जस्तोको लेभलको क्रेज चाहिँ सबिन राईमा थियो क्या। सबिन राईज्यूमा हामी एकदमै बिग फ्यान उहाँको, ब्रायन एडम्सको जस्तो थियो नि भोकल क्या त्यो टाइममा उहाँको। सो स्टिल उहाँ रिलेभेन्ट हुनुहुन्छ अहिले पनि। तर हाम्रो टाइममा अहिले जेनजिसको लागि जोन राई छ भने हाम्रो लागि चाहिँ सबिन राईज्यू थियो क्या त्यति बेला। So yes, the music video is dedicated to every mother who put her own dreams aside so her children and the family could have a better future. This is a small tribute to the quiet strength, unconditional love, and countless sacrifice that often go unseen. Exactly. To every mother who chooses her family over her own dreams, thank you. We see you, we honor you, and we love you. Okay, so what a beautiful tribute by the John राईज्यूको सङबाट सबैजना आमाहरू हुनुहुन्छ जसले चाहिँ एउटा अनसिन सेक्रिफाइस गरिराख्नु भएको छ होइन। आमा भन्ने शब्द नै यस्तो हो, हामी वर्ड्समा एक्सप्लेन गर्न सक्दैनौँ होइन। सबै आमाले, सबै संसारभरि जो आमाहरू हुनुहुन्छ नि, उहाँहरूले गर्ने एउटा कर्म भनिन्छ नि क्या, त्यो गर्ने कर्म एउटै हो क्या। डिफ्रेन्ट डिफ्रेन्ट उयो हुन्छ, उहाँहरूको एउटा उयो हुन्छ, तर आमाले गर्ने कर्म चाहिँ सेम हो क्या सबै। So every mother out there होइन, share this art to your mother होइन, उहाँलाई देखाउनुहोस्। अनि ट्राई टु, मैले पहिला भने ट्राई टु आस्क हर क्या, उहाँ बिहे नभएको भए उहाँको सपना के थियो भनेर तपाईँले जस्ट आस्क वान्स क्या एकपल्ट। सो it's a message पनि हो हामी सबैलाई होइन। सो एकपल्ट सोध्ने तपाईँले आफ्नो आमालाई पनि होइन कि यदि बिहा नगरेको भए, म नजन्मेको भए चाहिँ तपाईँको सपना के थियो भनेर सोध्ने क्या। सो ब्युटिफुल अमेजिङ आर्ट दिनुभएछ। सो इन्टायर टिमलाई ह्याट्स अफ भन्न चाहन्छु, अति नै ब्युटिफुल। सो जोन राईज्यू जब आफ्नो आर्ट लिएर आउनुहुन्छ, हामीलाई डिसपोइन्ट गर्दैन, उहाँले नयाँ बेन्चमार्क सेट गरिदिनुहुन्छ क्या every time. So that's beauty about John राईज्यू। So comments मैले हेरेँ होइन, सो ब्युटिफुल कमेन्ट्सहरू त्यहाँनिर देखेँ मैले है। सो गएर कमेन्टलाई पनि चेकआउट गर्नु होला, अति नै अमेजिङ उहाँ त्यहाँनिर एक्सपिरियन्सहरू सेयर गरेको छ लिसनर्सले, जोन राईज्यूको फ्यान्सहरूले। So beautiful art, amazing song, amazing lyrics, amazing composition है। अनि भिडियो पनि दामी लाग्यो मलाई। अनि थोमस जिएमज्यूको भिजन होइन, उहाँको काम हेरिरहन्छु, अति नै बबाल छ। सो फ्युचरमा थोमस जिएमज्यूबाट चाहिँ एउटा ब्युटिफुल अलिकति म्यासिभ टाइपको प्रोजेक्ट हामी देख्न पाउँछौँ होला जस्तो लाग्छ मलाई। सो अमेजिङ क्या, अमेजिङ। सो इन्टायर टिमलाई ह्याट्स अफ भन्न चाहन्छु। सो मलाई चाहिँ बबाल लाग्यो। सो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मैले एउटा भने तपाईँलाई गएर तपाईँले आमालाई सोध्ने कि यदि होइन बिहे नगरेको भए चाहिँ तपाईँको के थियो सपना भने एकपल्ट तपाईँले तपाईँको आमाले सोध्ने क्या। That's a beautiful beautiful question क्या। So you must ask your mother. So beautiful art, amazing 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 song. So yeah, so मलाई त अति नै बबाल लाग्यो। सो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला।